दर्शकवृन्द, आज चाहिँ हामी बेलडाङ्गीमा बन्दै गरेको एउटा गुम्बामा आइपुगेका छौँ, जहाँ चाहिँ सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूले आस्था राख्ने केन्द्र बन्दै गरेको एउटा मन्दिर गुम्बा भनौँ। उहाँ त्यो गुम्बामा आइसकेपछि हामी यो बन्दै गरेको ठाउँमा चाहिँ यो गुम्बामा पनि केही सहयोगहरू गर्नुपर्ने मनसाय राखेर हामीलाई पठाउनु हुने श्री जिम्बा लामाज्यू र उहाँको श्रीमती सुक्रानी लामाज्यू हुनुहुन्छ। अमेरिकाको ओहायो, अमेरिकाको के अरे के भन्छ ओहायो, अमेरिकाको ओहायो एक्रोनबाट चाहिँ उहाँले रु 56,119 रुपियाँ पठाउनु भएको थियो। तर यहाँ अब 19 1 रुपियाँ त हुँदैन, 20 रुपियाँ आएको छ होइन। सबैभन्दा सुरुमा हजुरलाई यो सहयोग रकम हस्तान्तरणै गरेँ है, पहिला बोल्नुभन्दा पहिला। र यहाँ चाहिँ गुम्बा कसको लागि बन्दैछ, के को लागि बन्दैछ भन्ने विषयमा त त्यति कुरा नगर्दा पनि हुन्छ होला। र यसरी सहयोग गर्नुहुने हाम्रो जिम्बा लामा र सुक्रानी लामा हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हजुरलाई नमस्कार छ।
हजुर नमस्कार।
के नाम हो हजुरको?
मेरो बिर्खबहादुर तामाङ।
बिर्खबहादुर तामाङ। हजुर चाहिँ यहीँको बासिन्दा?
म शरणार्थी नै हुँ।
हजुर।
अब अहिले चाहिँ यहाँकै बासिन्दा भनौँ।
शरणार्थी त बनाइयो, हुन त नेपाली भाषी नै हुनुहुन्छ होइन?
हजुर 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 हजुर, भुटानदेखि आएको, यहाँनिर लगभग लगभग 33-34 वर्ष भयो र अब चाहिँ बासिन्दा नै भयो भन्दा पनि हुने भयो जस्तो भयो।
भुटानदेखि आउनुभएको? भुटान। हजुर हजुर। जस्तो भुटानदेखि आएर तपाईँहरूको यो क्याम्पमा अधिकांश चाहिँ साथीहरू अमेरिका पुगे, तपाईँ चाहिँ जानु भएन किन?
हजुर। यो विशेष के हो भने केही जानेरी लाने लिने काममा क्रममा भनेको छुटेको अवस्था पनि छ कतिजना कति प्रायलाई।
जहाँ बस्यो त्यहीँ माटो। हजुर हजुर।
कतिजना प्रायको चाहिँ जहाँ बस्यो त्यहाँको मायाले पनि रहेको छ। सम्भवतः मलाई चाहिँ यहाँको माया नै लाएर चाहिँ म छुटेँ जस्तो लागेको छ मलाई चाहिँ।
जहाँ बस्यो एउटा माटोको माया भन्ने कुरो नि, यो मान्छे यो देशको त्यो देशको एउटा त्यो आइडेन्टिटी भेरिफिकेसन त त्यो एउटा कागजले मात्रै छुट्याएको होइन।
हजुर,
र हुन त हामी सबैजना यही पृथ्वीमा बस्ने प्राणी त हो।
प्राणी। हजुर।
तपाईँ यहाँ बस्नुभयो, माटोको माया लाग्यो, त्यो कारणले पनि तपाईँ अमेरिका जान सक्नु भएन।
अहिलेको घडीमा हेर्दाखेरि चाहिँ त्यो सिस्टमले हो, तर केही त्यो प्रक्रियागत जाने क्रममा चाहिँ छुटेको कारणले गर्दा म अलिक टाढा थिएँ।
हजुर।
त्यो बेला यस्तै कङ्क्रिट बिल्डिङ कन्स्ट्रक्सनको कार्यक्रमहरूमा हिँडिरहेको बेलामा छुटेको अवस्थामा चाहिँ यो बन्द भएको अवस्थाले गर्दाखेरि चाहिँ अनि त्यसमा समावेश भए पर्न।
ए ए ए हजुर। त्यसमा तपाईँ पर्नुभयो।
हजुर।
यस्तो गुम्बाहरू चाहिँ तपाईँ कहाँ धेरै ठाउँ बनाउनुहुन्छ कि यहाँ मात्रै हो?
यो गुम्बा भनेको लगभग लगभग मैले नेपालमा योसँग भनेको 3 ठाउँ भयो।
हजुर
माथि धनकुटा हिलेतिर पनि बनायो। त्यो पुरानो बनाइरहेको ठाउँमा केही रिपेयरिङहरू गर्यो। अब नयाँ चाहिँ भनेको यहाँनिर चाहिँ बनिरहेको छ।
हजुर।
यो विशेष गरेर यस गुम्बा गाग्री साङ्गे छुलिङ गुम्बा बेलडाङ्गी 1 क्याम्प हुँदाखेरि त्यो बेला भाटाले निर्मित गरेको गुम्बा थियो। त्यो गुम्बालाई कि त्यही गुम्बाको सदस्यहरू अहिले विभिन्न देशमा 7वटा देशमा जानुभएको छ।
हजुर
उहाँहरू सदस्यहरू यसरी नै जोडिनु भएको छ, जसमा जिम्बा लामाज्यू अहिले जोडिनु भएको छ, सुक्रानी जिम्बा।
हजुर। लामा
उहाँहरू जस्तै नै जो पहिलाको सदस्यहरू हुनुहुन्थ्यो उहाँहरू जोडिँदै जोडिँदै आउँदाखेरि ती भाटारहितको गुम्बालाई यो अवस्थामा ल्याउनको लागि सफल भएको छ। यो विशेष उहाँहरूले धर्मप्रति र सद्भावप्रति र सम्पूर्ण प्राणीको हितको निम्ति उहाँहरूले खाइ नखाइ एउटा दान गर्नुभएको छ। त्यो दानको अवस्थाले यो गुम्बालाई अब यो अवस्थासम्म ल्याइपुर्याएको छ, सकेको छ, सफल भएको छ। र यसमा अब विगतको दिनदेखि नै अगुवाई गर्दै गर्दै अब अहिले पनि म आफै नै छु यहाँको गुम्बा अध्यक्षमा पनि र आफै निर्माणकर्मी पनि भन्दा पनि हुन्छ। र सम्पूर्ण दाता सदस्य लगायत हाम्रो जिन्दाकोहरू भनिन्छ, दाता सदस्यहरू जो जो हुनुहुन्छ उहाँहरू श्रमदानबाट नै यो गुम्बालाई यो अवस्थासम्म ल्याएको छ। कसैले 2 दिन 3 दिन हप्ता दिन 15 दिन
जस्तो आज यहाँ काम गरिराख्नु भएको छ नि, उहाँहरूले हाजिरा गर्नुभएको होइन?
हाजिरा होइन, उहाँहरू सबै श्रमदानमा हुनुहुन्छ। हाजिराले गर्नु हो भने यो गुम्बा यो अवस्थामा 3 वर्षभित्रमा यतिको ल्याउने अवस्था चाहिँ थिएन, किनभने अहिलेको यहाँको सीमित हाजिरा महँगीसँग जोडेर लाँदाखेरि त्यो हाजिरा मात्रै जोड्ने हो भने पनि लगभग लगभग 70-80 लाख पुग्दो रहेछ हाजिरै दिनु मात्रै।
महँगी।
भनेपछि यो लगभग लगभग अब त्यसको सामने आम्ने सामनेमा यतिको बन्दैछ भनेपछि हजिरा दिँदै सक्थ्यो, यो बनाउने कुरो त सामान केले ल्याउने। त्यही भएर उहाँहरू सबैजना श्रमदान हुनुहुन्छ।
हजुर,
उहाँहरू 2 घन्टा 3 घन्टा, 1 दिन 2 दिन, हप्ता दिन, महिना दिन, कोही अब ढुक्कै खट्ने पनि हुनुहुन्छ, खटिरहनु भएको छ। उहाँहरूले कि धर्मप्रति, आफ्नो आस्थाप्रति र पछिको दिनमा पनि आफ्नो चाहिँ नि गुम्बा मठ मन्दिर बनाएर चाहिँ राम्रो बाटो कमाउन सकौँ भन्ने उहाँहरूको जुन धर्म कमाउन सकौँ भन्ने हेतु लिएर उहाँहरू अगाडि बढ्नुभएको छ।
धर्म कमाउन सकौँ। पहिला चाहिँ यहाँ काठको के अरे भाटाको मात्रै थियो है?
हजुर, जस्तो भाटाले बेरा गरेको जस्तो यस्तै नै यो सेम टु सेम त्यस्तै थियो।
ए यो हजुर हजुर।
सम्भवतः हाम्रो जिम्बा लामाज्यू उहाँ नै गुम्बाको प्रमुख लामा पनि हुनुहुन्थ्यो त्यो बेला, सेकेन्ड प्रमुख हुनुहुन्थ्यो। उहाँसँग त्यो गुम्बाको फोटो पनि छ होला।
जस्तो सुन्नु न, यो गुम्बा मठ मन्दिर भनेको कसैको व्यक्तिगत हुँदैन, यो त सबैको साझा होइन। यहाँबाट उठेको भेटीहरू पनि कसैको व्यक्तिगत हुँदैन, सबैको साझा भर्सक सरकारले नै लिने गरेको छ होइन। तपाईँहरूले बनाउँदै गरेको यो गुम्बा यहाँ बेलडाङ्गीभित्र छ, यहाँ पनि छ, अलि मासतिर पनि छ होइन। सरकारले स्पेसल त स्थानीय सरकारले चाहिँ कतिको सहयोगहरू गरिरहेको छ?
अहिलेसम्म स्थानीय सरकारको सहयोग भनेको चाहिँ लगभग परेको छैन, तर उहाँहरूको
यो माटो त त्यो स्थानीय सरकारकै पऱ्यो नि त होइन, कसैको व्यक्तिगत होइन, यो सरकारी माटो हो।
होइन पैसाको सहयोग चाहिँ उहाँहरूबाट भएको छैन र माटोको सहयोग उहाँहरूले दिनुभएको छ र सुरक्षाको सहयोग पनि उहाँहरूले दिनुभएको छ। यसको लागि त उहाँहरूलाई धन्य नै दिनुपर्छ, किनभने यस गुम्बा यसरी निर्माण हुँदैछ, यहाँबाट शान्तिको बिउ चाहिँ जन्मिँदैछ भने उहाँहरूलाई पर्याप्त थाहा छ।
ओहो,
त्यसले गर्दा पनि चाहिँ यसलाई संरक्षण भइरहेछ।
संरक्षण चाहिँ गरिराख्नु भएको छ, तर आर्थिकहरूमा चाहिँ केही सहयोगहरू गर्नुपर्ने अरू मन्दिरहरूमा त गरेको देखिन्थ्यो।
यस्तो रहेछ, त्यो गर्ने चाहिँ कसरी रहेछ भने नगरपालिकाबाट चाहिँ जग्गा चाहिँ आफ्नो निजी जग्गाबाट दर्ता भएर गएकोलाई चाहिँ त्यो बजेट छुटेर आउँदो रहेछ। यो चाहिँ अब अहिलेको यसमा हेऱ्यो भने चाहिँ यो अलिकति यो वन क्षेत्र नै भनौँ न, तर अहिले चाहिँ ओइलिनीको यसले गर्दा चाहिँ यो भइरहेछ। यसमा धर्म गर्न चाहिँ पर्याप्त पाइने कुरो हो।
भनेपछि यहाँ चाहिँ आर्थिक बजेट चाहिँ नछिटिँदो रहेछ।
अहिलेसम्म चाहिँ आएको छैन, अब आउने जमर्कोमा चाहिँ अगाडि बढाउँदैछौँ।
दर्शक महानुभावहरू, म एउटा के भन्न चाहन्छु भने नि, उहाँहरूले गुम्बा मात्रै बनाउनु भएको होइन कि यहाँबाट एउटा मिठो शान्तिको सन्देश, एउटा प्रतीक निर्माण हुँदैछ भन्ने कुरा सबैलाई थाहा छ र करोडौँको चाहिँ यहाँ गुम्बा पनि बन्दैछ र मासतिर पनि बनेको छ। उहाँहरू आफैले श्रमदान गरेर अनि यसरी नै सहयोगहरू पनि देश विदेशबाट श्रमदान गर्न नसक्नेहरू चाहिँ आएर आर्थिकहरू सहयोग गरिराख्नु भएको छ, गुम्बाहरू बनाइराख्नु भएको छ। अन्तिममा यो सम्पत्ति न उहाँहरूको हो, कसैको होइन, नेपाल सरकारकै हो। यहाँबाट उठेको भेटीहरू पनि नेपाल सरकारकै हो, सबै कुरा नेपाल सरकारकै हो। तर के भइदियो भने उहाँहरूले बनाउनु भयो, तर स्थानीय सरकारले केही मात्रामा पनि यसो आर्थिक सहयोग गरिदिएको भए अझै पनि केही बेटर हुन्थ्यो कि। किनभने बेलडाङ्गीको जुन यो भुटानी शरणार्थी क्याम्प भन्छ होइन यसलाई, यो आखिर नेपालकै भूमि त हो नि होइन?
एकदम एकदम
यो तपाईँहरूले गुम्बा बनाइराख्नु भएको आखिर भोलि नेपाल सरकारकै हुने हो।
यो त मजाले उहाँहरूको, किनभने यो पूर्वाञ्चल दमक नगरपालिका वडा नम्बर 3 दुम्से से आधारित जुन बेलडाँगीको जुन निर्माण भइरहेको यो गुम्बा मठ मन्दिर छ, यी सबै नेपाल सरकारको यो राज्यको नै सम्पत्ति हुनसक्छ।
हजुर, यो सम्पत्ति त नेपाल सरकारकै हो नि होइन? ओहो
किनभने यो उखालेर लाने कुरो हुँदैन, यसबाट कि गर्दैन, किनभने यसबाट भनेको सम्पूर्ण जगतरहित प्राणीहरूको मुक्ति मोक्ष लगायत मानवको शान्ति सुरक्षा त चाहिँ यहाँबाट चाहिँ बाँड्ने र एक अर्कामा मेलमिलाप भएर बस्ने र सहिष्णुता कायम गर्ने चाहिँ मठ मन्दिरबाट नै हुने रहेछ भन्ने कुरो जुन उहाँहरूलाई पनि थाहा छ र साधारण व्यक्तिहरूलाई पनि थाहा छ।
ओहो, कसैले निजी सम्पत्ति पनि गराउँदै गर्दैन यसो,
त्यो अनुसारले हो भने चाहिँ यो ठाउँबाट चाहिँ शान्ति अवश्य नै हुन्छ र त्यसको लागि यो सम्पदा भनेको सरकारकै नै हो।
तर उहाँहरूले सहयोग नगर्दाखेरि अलिकति दुःख चाहिँ लाग्यो होइन?
यो चाहिँ अति नै, किनभने अहिले हजुरहरूलाई भित्र पनि अवलोकन गराउँछु, किनभने अब यहाँभित्र मूर्तिहरू विशाल विशाल मूर्तिहरू चाहिँ निर्माण भइसकेको छ।
हजुर हजुर,
यो भनेको त लाखौँ वर्षसम्म यो जब गुम्बा रहन्छ तबसम्म यो रहने चिज हो, सम्पदा यो नेपाल सरकार यो भूमिको यो स्थानको भनेको चाहिँ पवित्र स्थल बनेर जाने हो।
हजुर,
र यो पवित्र स्थलको संरक्षण र यहाँबाट पाउनुपर्ने शान्तिको जो सुविधा छ ती सुविधाहरू चाहिँ सरकारले पनि संरक्षण गरिदिनु भए अझै पनि राम्रोसँगले चाहिँ यसलाई चाहिँ मान्छेलाई मात्रै नभएर चाहिँ यो सँगसँगै अगाडि बढाउन चाहिँ सकिन्थ्यो।
अगाडि बढाउन सकिन्छ मानसिक विकास सँगसँगै। पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूमा म के भन्न चाहन्छु भने विश्वमा धर्म नभएको मान्छे कोही पनि छैन। सबैले आफ्नो आफ्नो धर्ममा आस्था राख्छन् र त्यसै गरी उहाँहरू भुटानी शरणार्थी भए तापनि नेपालप्रतिको माया, यो देशमा बसेर उहाँहरूले गर्नुभएको माया, यो देशको माटोलाई कति माया गर्नुहुन्छ। उहाँ जिम्बा लामा पनि यसरी नै भुटानी शरणार्थी क्याम्पबाटै उहाँ जानुभएको अमेरिका, होइन?
एकदम क्याम्पबाटै
एवं तपाईँहरू पनि यहाँ भुटानी शरणार्थी नै हो, होइन?
हो।
तपाईँहरूको यहाँ न आफ्नो के अरे न सम्पत्ति छ न के छ। भोलि यत्रो करोडौँको सम्पत्ति तपाईँहरूले जोड्दै हुनुहुन्छ, न आफूले लाने न कसैको हुने। तैपनि माटोको मायाले गर्दाखेरि आज उहाँहरूले गरिराख्नु भएको यो कार्य एकदमै राम्रो लाग्यो। एकदमै तपाईँहरूलाई उच्च सम्मान पनि दिन चाहन्छु। भित्र अवलोकन गर्ने भन्दै हुनुहुन्थ्यो, जान मिल्छ?
हजुर, मजाले नै।
पक्कै पनि म भित्र पनि अवलोकन गरेर तपाईँहरूमा त्यहाँको दृश्य देखाउँछौँ। र सहयोग गर्नुहुने जिम्बा लामा र सुक्रानी लामा हुनुहुन्छ अमेरिकाको ओहायोबाट। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जिम्बा लामा र सुक्रानी लामा उहाँले यहाँ मात्रै होइन, हामीलाई विभिन्न जहाँ दुखी पीडित अनि जहाँ असहाय छन् त्यो ठाउँमा भाइ यो सहयोग रकम लगेर बुझाइदिनु भनेर हामीलाई आज मात्रै होइन विगतका धेरै दिनदेखि उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु जिम्बा लामा र सुक्रानी लामालाई। हामी एकछिनभित्र जाउँ न ल।